सकभर कोसिस गर्नुहोला आँखा नखोल्ने। आत्मजागृतिको बाटोमा हिँड्न भेला हुनुभएका मेरा सम्पूर्ण आत्मीयजनहरूमा म कान्ति भण्डारीको तर्फबाट न्यानो अभिवादनका साथै हार्दिक स्वागत छ मित्रजन। आज पनि हामी सधैँ झैँ आनापानसति ध्यानको अभ्यास गर्न गइरहेका छौँ। यो आनापानसति ध्यान आजभन्दा 2500 वर्ष अगाडि भगवान गौतम बुद्धले आफूमाथि प्रयोग गरेर मोक्ष प्राप्त गर्नुभएकोले जनकल्याणका निम्ति सिकाएर जानुभएको थियो। अत्यन्त सहज, अत्यन्त सरल र धेरै नै लाभदायक यो ध्यानको विधि। यसको अभ्यास गर्नको लागि अहिले हामीले उहाँहरू जस्तै घरपार छोडेर बाहिर जङ्गल पहाडतिर गइराख्नु पर्दैन। आफ्नै घरमा आफ्ना प्यारा आफन्तहरूको बिचमा बसेर दिनका 24 घन्टामध्ये केही समय मात्रै, केही घन्टा मात्रै यसलाई दिन सक्यौँ भने हामी सांसारिक सारा सुख सुविधाहरूको उपभोग गर्दै एउटा सन्तुष्ट एकदम सुखी जीवन जिएर लास्टमा जाँदाखेरि निर्वाणसम्म पनि हामीलाई यही विधिद्वारा पुग्नमा मद्दत पुग्दछ। र यो गर्न अत्यन्त सजिलो, जहाँसुकै हामी जहाँ जाँदाखेरि पनि, जहिले पनि, जुनसुकै अवस्थामा पनि यसको अभ्यास गर्न सक्दछौँ र यो जसले पनि गर्न मिल्दछ। 5 वर्षको बच्चादेखि बुढासम्म, जुनसुकै जातिभाती, जोसुकैले हाम्रो समाजमा जातीयताको कुरा उठ्छ होइन, ती सबैले जसले पनि यो गर्न पाउँछ। यसमा कसैलाई कुनै बन्देज छैन। बस मनुष्य हुनु पर्यो, मनुष्य र चेतनायुक्त भएको मनुष्य हुनु पर्यो, होसवाला मनुष्य हुनु पर्यो। उसले यो गर्न सजिलै पाउँछ। आफ्नो खेर गएको समयको सदुपयोग गरेर हामी आफ्नो जीवन सुखी बनाउन सक्दछौँ। यसका लागि हामी सबैजना भुइँमा बस्न सक्ने साथीहरू भुइँमा पलेटी कसेर सुखासनमा आरामसँग बसौँ। जो भुइँमा बस्न सक्नुहुन्न उहाँहरू कुर्सी सोफामा बस्दै गर्दाखेरि खुट्टालाई यसरी लक गरौँ र बिस्तारामा पल्टिँदाखेरि पनि खुट्टा त्यसरी नै लक गरेर पल्ट्यौँ। हातका औँला एकअर्कामा खप्ट्याएर काखमा राखौँ। आँखालाई कोमलतापूर्वक बन्द गरौँ। आँखा बन्द गरिसकेपछि आफ्नो सम्पूर्ण ध्यान एकपल्ट पैताला भएतिर लगेर जाउँ। शरीरको हलचल पूर्ण रूपमा बन्द गरौँ। पैतालाका औँलाहरूलाई हल्कासँग चलाउँदै गर्दा त्यहाँका मसल्सहरू रिल्याक्स भएको फिल गरौँ। दुवै खुट्टाका गोलीगाँठा, पिँडौला, घुँडा, तिघ्रासम्म एकपल्ट दृष्टि दिउँ। पुरै खुट्टाका मसल्सहरूलाई रिल्याक्स बनाऊँ। आफू शान्त सहज हुँदै गएको अनुभूति गर्दै गरौँ। हामी शान्त हुँदै गएका छौँ। तिघ्राभन्दा माथिका जननेन्द्रियहरू, पछाडि सम्पूर्ण पिठ्यौँ, विशेष गरेर मेरुदण्डलाई हामीले कक्रक्क पारेर सिधा गरेर तनक्क तन्काएर बस्नु जरुरी छैन मित्रजन। पछि बस्दै गर्दा अभ्यास हुँदै गयो भने हाम्रो ढाड आफै सिधा हुन थाल्दछ। अहिले सुरुदेखि नै त्यसलाई तन्काएर बस्न खोज्यौँ भने हाम्रो सारा अटेन्सन त्यहीँ जान्छ र सासतिर मन लाग्दैन, सास हेर्नतिर हाम्रो मन जाँदैन। तसर्थ एकदम रिल्याक्स भएर शिथिल भएर बसौँ। अगाडि छाती, तल पेटको भाग, सबतिर शान्त रिल्याक्स भएको फिल गरौँ। भित्री वस्त्रहरू कसिएका छन् भने तिनलाई खुकुलो पारौँ। दुवै कुमलाई हल्का अगाडि र पछाडि चलाउँदै तिनलाई पनि रिल्याक्स गरौँ। दुवै कुइना, दुवै हात, नाडी हुँदै खप्ट्याएर राखेका औँलासम्म एकपल्ट दृष्टि दिउँ। औँलालाई पेस्कनी खप्ट्याएका छौँ भने हलुकासँग खप्ट्याउँ र राखौँ। सम्पूर्ण हातको मसल्सहरू हाम्रो शान्त भएको छ, शिथिल भएको छ, हामी रिल्याक्स भएका छौँ। गर्दनलाई यताउति हल्कासँग चलाउँ र गर्दनका मसल्सहरू पनि रिल्याक्स भएको फिल गरौँ।
मुखको सम्पूर्ण भागमा दृष्टि दिउँ। विशेष गरेर हामीले बन्द गरेर राखेका आँखालाई र निधारको भागलाई ध्यान दिउँ। कतै जोरले हामीले खुम्च्याएका छौँ भने त्यहाँका ती मसल्सलाई पनि रिल्याक्स गरौँ। आफ्ना दुवै कान, आफ्नो उन्नत ललाट सँगै माथि शिरमा पनि एकपल्ट दृष्टि दिउँ। केही कुरा मनमा खेलाउँदै गर्दा हामीले शिरभित्रका तन्तुहरूलाई पनि खुम्च्याएर राखेका हुन्छौँ, तिनलाई पनि रिल्याक्स फिल गरौँ। ती मसल्सलाई रिलिज गरौँ र पूर्ण रूपमा हामी शान्त, शिथिल, शान्त, शिथिल भएका छौँ। एकपल्ट सरसर्ती शिरदेखि पैतालासम्म दृष्टि दिउँ। कहीँ कुनै पनि किसिमको स्टिफनेस हाम्रो बडीमा नहोस्। अब एउटा लामो गहिरो सास लिउँ। 1-2 सेकेन्ड त्यसलाई होल्ड गरेर नाक अथवा मुखबाट बाहिर फ्याँकौँ र त्यो सास फ्याँक्दै गर्दा आफू पूर्ण रूपमा शान्त भएको अनुभूति गरौँ। फेरि एउटा लामो गहिरो सास लिउँ, त्यसलाई पनि त्यही तरिकाले बाहिर फ्याँकौँ र रिल्याक्स फिल गरौँ। अझ एउटा लामो गहिरो सास लिउँ। ती सासलाई बाहिर फ्याँक्दै गर्दा आफ्ना दिनभरिका थकान, तनाव, चिन्ताहरूलाई पनि उक्त सासद्वारै बाहिर फ्याँकौँ। आफू पूर्ण रूपमा शान्त, शान्त, सहज बनौँ। अब हामी सबैजना एकअर्काको हात समातेर एउटा ठुलो पिरामिडको मुनि किङ्स च्याम्बरमा बसेर ध्यान गरिरहेको कल्पना गरौँ। किनभने पिरामिडमा गरिएको ध्यान 3 गुणा बढी शक्तिशाली हुन्छ र सामूहिक ध्यान साधना पनि 3 गुणा बढी शक्तिशाली हुने भएकोले हामी सबैको लाभ लिऊँ। त्यो पिरामिड मुनि बसेर आँखा बन्द गरेर जाँदै र आउँदै गरेको सहज स्वाभाविक सासलाई हेर्दै गर्दा हाम्रा परम श्रद्धेय पितामह ब्रह्मर्षि सुभाष पत्री, महाअवतार बाबाजी, भगवान शिव, माता पार्वती, हिमालयमा तपस्यारत समस्त सिद्ध सन्तहरू, सप्तऋषि मण्डली, महागुरु मण्डली, ती सबका दिव्य चेतनाहरूलाई आफूसँगै बसेर ध्यान गर्न आह्वान गरौँ। आउनुहोस्, हामी सबै मिलेर आनापानसती ध्यानको अभ्यास गरौँ। न कुनै मन्त्र जाप, न कुनै देवी देवताको स्मरण, न कुनै बिन्दु, न कुनै प्रकाश, केही कुरा नसम्झ्यौँ। फगत हामी र हाम्रो सास। आउँदै सहज स्वाभाविक रूपमा भित्र आउँदै गरेको र बाहिर जाँदै गरेको सासलाई हेरौँ। बन्द आँखाले अनुभूति गरौँ। कुनै किसिमको प्राणायाम नगरौँ। सासको अनुभूति हुँदैन भने नाकनिर आफ्नो दायाँ हातको चोर औँला राखेर एक दुईपल्ट सास अलि जोरले फेरौँ। त्यो सास औँलामा ठोकिएको थाहा पाएपछि, सासको गति बुझिसकेपछि त्यो हातलाई फेरि खप्ट्याएर राखौँ। सधैँ बाहिर बाहिर मात्रै हेर्ने बानी परेको हाम्रो यो मनलाई अब युटर्न गरेर आफूभित्र जान सिकौँ।
यो भित्रको संसार जो अत्यन्त सुन्दर छ, अत्यन्त सुखदायी छ। जहाँ कुनै पनि किसिमको तनाव, घृणा, द्वेष छैन, छ त केवल माया, स्नेह, सद्भाव, प्रेम, वात्सल्य। हामी सधैँ दैनिक व्यवहारमा फसेर बाहिर हेर्दा हेर्दै आफूभित्र भएका स्वाभाविक गुणलाई बिर्सिँदै गयौँ। हाम्रो स्वाभाविक गुण भनेको प्रेममय हो। हामी यहाँ प्रेम दिन र प्रेम लिनका लागि आएका हौँ, त्यो कुरा बिर्स्यौँ र आफूलाई दुखी बनाउँदै लग्यौँ। सास बाहिर गइरहेको छ, त्यसै गरी भित्र आइरहेको छ। यसरी हामी दुई चारवटा सास हेर्न पाएका हुँदैनौँ। हाम्रो यो चञ्चले मन, बाँदर जस्तो मन, एकैछिनमा बाहिर कहिले भूतमा कहिले भविष्यमा डुल्न पुग्दछ। यति सानो साधारण काम पनि गर्न नसकेकोमा आफूलाई धिक्कार्ने, झिझो मान्ने नगरिकनै एउटा सानो केटाकेटीलाई फकाए झैँ गरेर यो मनलाई फकाउँदै सास हेर्न सिकौँ। कोसिस गरौँ, एकै दिनमा हाम्रो यो मन हाम्रो कन्ट्रोलमा आउँदैन। त्यसैले यो बाहिर जान्छ भने पनि त्यसलाई जान दिउँ, तर कुन दिशातिर के कुरा सोच्दैछ त्यो प्रति जागरुक रहौँ र अलि बेर भएपछि आफ्नो मन सासतिर लिएर आउँ। हामीले आँखा खोलेनौँ र शरीरमा धेरै हलचल गरेनौँ भने बिस्तारै मन शान्त हुन्छ र एकाग्र हुन पुग्दछ। जसै हाम्रो मन केही बेरको लागि एकाग्र हुन्छ, हाम्रो ब्रह्मरन्ध्रको ढोका खुल्दछ र त्यसबाट विश्व शक्ति हाम्रो शरीरमा प्रवेश गर्न थाल्दछ। उक्त विश्व शक्तिको प्रवेशसँगै हाम्रा शरीरमा रहेका अवरोधहरू सबै दूर हुँदै जान्छन्। हामीले आफ्नो मनमा जन्म जन्मान्तरदेखि उब्जाएका नकारात्मक भावहरू नै शरीरमा व्याधिका रूपमा प्रकट हुन्छन्। भइसकेका अथवा आउँदै गरेका ती रोगका कीटाणुहरूलाई उक्त विश्व शक्तिले धुने काम सुरु गर्यो भने त्यो ठाउँमा चिलाए झैँ हुने, झमझमाए झैँ हुने, पोले झैँ हुने आदि विभिन्न संवेदनाहरू देखा पर्न थाल्दछन्। ती संवेदनाहरूलाई भोक्ता नभइकन साक्षी भावले हेर्न सिकौँ। हेर्दा हेर्दै ती कम हुँदै कम हुँदै एक दिन विलुप्त हुन्छन् र हाम्रो शरीर पूर्णतया शुद्ध बन्दछ। जसै हाम्रो मन र तन शुद्ध हुन्छ। हाम्रो मन र तन शुद्ध भएसँगै हाम्रो फ्रिक्वेन्सी हाई हुन्छ र जहाँ देवी देवताहरू बस्दछन् त्योसम्म पुग्न लायक हामी बन्न पुग्दछौँ र ती सम्पूर्ण बुद्धहरूसँग हामी साक्षात्कार गर्न योग्य बन्दछौँ। अहिलेको समयमा हामी सबैको चाहना भनेकै स्वस्थ तन, शान्त मन र समृद्धशाली जीवन, यो सब कुरा हामी ध्यानबाट प्राप्त गर्न सक्दछौँ। समस्या जेसुकै होस्, समाधान एउटै छ, त्यो हो ध्यान। र त्यो ध्यान पनि आफूसँगै रहेको श्वासलाई हेर्ने ध्यान। यसका लागि हामीले मानिआएको धर्म छोड्नु पर्दैन, कुनै गुरु बनाइराख्नु पर्दैन। हाम्रो मित्र पनि सास, गुरु पनि सास। दिनमा यतिपल्ट सास फेर्छौँ, कहिले त्यो सासलाई हामीले मित्रवत व्यवहार गरेका छैनौँ, कहिले त्यसलाई thank you भनेका छैनौँ। तर आजदेखि हामी भन्नेछौँ, त्योप्रति कृतज्ञ हुनेछौँ, त्योसँगको आफ्नो सामिप्यता बढाउनेछौँ र जीवनमा अपार समृद्धि, वैभव निम्त्याउनेछौँ।
4 मिनट बाँकी छ। सजग रहौँ, सचेत रहौँ। प्रत्येक आउँदै र जाँदै गरेको सासप्रति हाम्रो जागरुकता बनिरहोस्। हामीले नथाहा पाइकन कुनै पनि सास बाहिर नजान पाओस्। त्यसै गरी भित्र आउने हरेक सासप्रति हामी अवेर रहौँ। मुखमा एउटा मधुर मुस्कान बनाएर राखौँ। परम शान्तिको अनुभव गर्दै बिस्तारै शरीरको चेतनामा फिर्ता आउँ मित्रजन। खुट्टाका औँला आँखा नखोलिकनै खुट्टाका औँला चलाउँ। शरीरको अरू अङ्गहरू पनि बिस्तारै चलाउँदै आँखा नभनेसम्म नखोल्नुहोला मित्रजन। हामीले अघि आह्वान गरेका ती सम्पूर्ण दिव्य चेतनाहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद दिउँ। यो सुन्दर ध्यानको बाटोसम्म पुर्याउनु हुने सम्पूर्ण गुरुजनलाई पनि सम्झिँदै हृदयदेखि धन्यवाद दिउँ। र आजको यो सुन्दर ध्यानका लागि आफूलाई पनि मनमा नै शाबासी दिउँ। अब आफ्ना दुवै हातका औँला खोलेर दुवै हातलाई हृदयस्थलमा राखौँ र निम्न कुरा मनमा नै दोहोर्याउँ। म शारीरिक र मानसिक रूपले पूर्णतया स्वस्थ र सबल छु। म म आत्मविश्वासले भरिपूर्ण छु। मेरो मन, मेरा इन्द्रियहरू मेरो वशमा छन्। म हर पल प्रसन्न चित्त, शान्त, सन्तुष्ट र समतामा बस्दछु। म आफूलाई, आफ्नो शरीरलाई, शरीरका प्रत्येक अङ्गहरूलाई धेरै माया गर्दछु। म खनिज जातिलाई, वृक्ष वनस्पति जातिलाई, पशु पंक्षी जातिलाई, जीवजन्तु जातिलाई र मनुष्य जातिलाई धेरै माया गर्दछु। मेरो प्रज्ञा जागृत भइसकेको छ। मेरो जीवनमा सब थोक राम्रो छ। अब आफ्ना दुवै हातलाई आँखाको माथि कचौराको सेपमा राखौँ र 1 देखि 0 सम्मको गिन्तीमा बिस्तारै त्यो हात हटाउनुहोला। 5, 4, 3, 2, 1, 0। यति बेला हाम्रो यो हातमा विश्व शक्तिको सञ्चरण तीव्र गतिमा हुने भएकोले हाम्रो शरीरको कुनै पनि पीडाग्रस्त अङ्गलाई यी हत्केलाले मुसारौँ, सुमसुम्याउँ, त्यो अङ्गलाई माया गरौँ र निको भइसकेको अफर्मेसन दिउँ। यो हाम्रो तनको कुरा भयो। त्यसै गरी यदि हाम्रो मन दिनभरिको केही कुरामा दुखित भएको छ, कसैसँग कुनै वाद विवाद भएको छ, केही चित्त नबुझ्दो भएर हामी दुखी भएका छौँ भने उक्त घटनालाई, उक्त व्यक्तिलाई त्यसबाट एउटा कुनै पाठ सिकेर माफ गरेर अगाडि बढौँ मित्रजन। हामी यी सासाना कुराहरूमा अल्झिनुको लागि यो धरतीमा आएका होइनौँ। हामीबाट धेरै ठुला ठुला काम हुन बाँकी छन्। त्यसैले सानातिना झैँ झमेलामा अल्झेर बस्नुभन्दा अगाडि बढौँ, आफ्नो निज रूपलाई चिनौँ, हामी कति शक्तिशाली छौँ, आफ्नो त्यो शक्तिलाई चिनौँ। हामी रचयिता हो, त्यसलाई प्रुफ गरौँ। यसरी आफ्नो अमूल्य समयबाट केही समय निकालेर आइदिनु भएकोमा हजुरहरूप्रति हृदयदेखि आभार व्यक्त गर्दछु। हामी सबैको मङ्गल होस्, सबैको कल्याण होस्। हामी आफ्नो मङ्गल गरेर अरूको मङ्गल गर्नमा सहायक सिद्ध हुन सकौँ। हामी सबैको प्रज्ञा जागृत होस्। सबको मङ्गल, सबको कल्याण, सबको मङ्गल, सबको कल्याण होस्। ध्यान साधना।